मुगुको सोरु गाउँपालिकाका गणेश नेपालीले आत्मदाह गरेपछि प्रतिनिधि सभामा यो विषय चर्किएको छ। सडकदेखि सदनसम्म चलिरहेको विरोधमा प्रतिपक्षीले सरकारमाथि कडा आक्रोश पोखिरहेका छन्। उनीहरूले सरकारमाथि प्रश्न मात्रै गरेका छैनन्, उनीहरू सत्तामा नहुँदा देखाएको सक्रियता आज खोइ भन्दै प्रतिप्रश्न समेत गरिरहेका छन्।
गणेश नेपालीको मृत्युको कारणले आज हामी सम्पूर्ण नेपालीवासी एकदमै अत्यन्तै दुखी छौँ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र सम्बन्धित मन्त्रालयले छानबिन गरी मृतकको परिवारलाई राहत दिनु अनुरोध पनि गर्छु।
यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो, यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा यो अवस्था आज सिर्जित बनेको छ।
गणेश नेपालीको घटना पश्चात भएको मृत्युको खबरले निकै दुखी बनाएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। नाताले मेरो कतै आफन्त पनि लाग्नुहुन्छ। अर्पण गर्दै घटनाका दोषीहरूलाई कारबाहीको माग होस्, मृतकका परिवारहरूलाई क्षतिपूर्तिको माग गर्दछु।
नेपाल सरकारले हालै ट्राफिक जरिमाना हेरफेरमा कसुरको प्रकृति र गम्भीरतालाई ख्याल नगरी गरिएको जरिमानाको कारण उक्त ज्यान गएको छ। यसको जिम्मेवारी सरकारले लिनुपर्दछ। गणेश नेपालीको मृत्यु केवल एउटा व्यक्तिको मृत्यु मात्र होइन सभामुख महोदय, यो राज्यको संवेदनशीलता, उत्तरदायित्व र सामाजिक विवेकमाथिको गम्भीर प्रश्न पनि हो।
मिति 2079 माघ 10 गते प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवन अगाडि आत्मदाह गर्दा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले लेख्नुभएको स्ट्याटस आज पनि सम्झिनु भएको छ कि बिर्सिनु भयो प्रधानमन्त्रीज्यू? हिजोको घटनामा तपाईँको मौनता किन? विपक्षमा हुँदा राज्यको सफलतामाथि कठोर प्रश्न उठाउने तपाईँ आज स्वयं सरकारको नेतृत्वमा हुँदा त्यही प्रश्नको जवाफ दिनबाट किन टाढा हुनुहुन्छ?
10,000 फाइन भनेर भ्रम फैलिरहेछ। त्यो फाइन 10,000 हो कि होइन पनि कसैलाई चासो छैन। यहाँ त्यसलाई अझै बढी दुखान्त, अझै बढी भावनात्मक कसरी बनाउने भन्ने कुरा मात्रै भइरहेछ। त्यसले गणेश नेपालीले र अर्को हुनेवाला गणेश नेपाली जस्तो मान्छेले न्याय पाउँदैन, त्यो बाटो बन्द हुँदैन सभामुख महोदय।
प्रतिनिधि सभा संसदमा गणेशको निधनमा प्रश्न गरिएको छ। सांसदहरूले गणेशको मृत्युको कारण खोज्नुपर्नेदेखि सरकारले घटनाको जिम्मेवारी लिनुपर्ने भने। यो कुराले चित्त बुझेन छ। गृहमन्त्री सुदन गुरुङले विपक्षीलाई घाँटी सुक्ने गरी चिच्याएर काम नहुने भनिदिए।
गृह मन्त्रालयमा बसेर के गर्ने होला, कसरी गर्ने होला, अब कसरी उहाँहरूलाई सान्त्वना दिने होला, के के गर्ने, कसरी मिलाउने होला भनेर सोच्ने एउटा हामीले एउटा हाम्रो टिम बनाएर हामी कुरा छलफल गरिरहेका थियौँ। म यो सम्मानित सदनलाई सभामुख मार्फत सोध्न चाहन्छु, कतिजना हुनुहुन्छ हिजो त्यो हस्पिटलमा तपाईँहरू जतिजनालाई घाँटी चिच्याएर कराउनु भइरहेछ? यहाँ घाँटी चिच्याएर कराएर हुँदैन यहाँ सदनमा मात्र।
सुदनको यस्तो अभिव्यक्तिले सार्वभौम संसद र सांसदको अपमान भएको भन्दै नेपाली कम्युनिस्ट पार्टीले नियमावली नै जनायो। गृहमन्त्रीको अपमानजनक शब्द संसदको रेकर्डबाट हटाउनु पर्ने माग गर्यो।
सदनले सरकारलाई सदनमै खोज्ने हो, सांसदहरूले सदनमै सरकारलाई खोज्ने हो। सरकारको प्रतिनिधि, जिम्मेवार प्रतिनिधिले घटना के भएको छ सदनलाई जानकारी दिने हो, त्यो जिम्मेवारी हो। सदनमा सांसदहरूले प्रस्तुत गरेको विषय घाँटी सुक्ने गरी चिच्याएको भनेर भन्न मिल्दैन। यो सांसदहरूप्रति, जनप्रतिनिधिप्रति र संसदप्रति जिम्मेवार मन्त्रीले गरेको अपमानको रूपमा मैले यसलाई बुझेको छु। यसलाई संसदको रेकर्डबाट हटाइयोस्।
गृहमन्त्री गुरुङले आक्रोशपूर्ण ढङ्गले दिएको अभिव्यक्तिमा नियमापत्ति भए पनि उनले गणेशको ज्यान जोगाउन प्रयास गरिएको दावी गरे।
जसरी पहिला नेताको मात्र रक्षा गर्नुलाई आज हिजो राति तपाईँ हेर्नु होला, त्यहाँ रातभरि नेपाल प्रहरी, ट्राफिक प्रहरीहरू बाटोभरि उभिएर बसेका थियो। उहाँहरू भिभिआइपी सेक्युरिटी दिएर कसको लागि? गणेश नेपालीको सेफ ट्रान्सफर एयरपोर्टको लागि। रातभरि सुतेका छैनन् उहाँहरू पनि आफ्नो नागरिकको रक्षा गर्नको लागि। हामी पनि त्यहाँ गयौँ, त्यहाँ गएर सबै कुरा व्यवस्था गर्नका लागि सबै स्पेसलिस्टहरू बोलायौँ, सबैजना राख्यौँ। पैसाको तपाईँ टेन्सन नलिनु, सरकारले जति खर्च गर्नुपर्छ खर्च गर्छ, आफ्नो नागरिकलाई बचाउनको लागि गर्छ।
अस्पताल, प्रहरी र राज्यका सबै निकायले अत्यन्तै मिहिन काम गरेको दाबी गुरुङको छ। तर उनले महानगर प्रहरी बलको व्हील लक लगाएको विषयलाई तीन तहको सरकारसँग जोडे। प्रदेश सरकार, स्थानीय सरकार रासोपाको नभएको जस्ता अभिव्यक्ति पनि दिए।
स्थानीय सरकार कसको, will lock लागेको कसले, हामीले भनिराख्नुपर्ने, अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने। हामीले आफ्नो जिम्मेवारी निभाउँछौँ, जोसुकैले गरेको होस्, आफूले अघि बढ्नुपर्छ, त्यसमा दोष लाउनु हामीलाई छैन। आफूले गर्नुपर्ने कर्तव्य, राज्यले गर्नुपर्ने कर्तव्य त यही त हो त। आफ्नो नागरिकलाई जसरी भए पनि बचाउनु पर्ने गर्छौँ। 3 रात सुत्नु नपरोस्, 4 रात सुत्नु नपरोस्, हामी सुत्दिनौँ, आफ्नो नागरिकलाई बचाउँछौँ। हामी प्रयास गरेकै हो मान्छेहरू।
गृहमन्त्रीले दिएका केही यस्ता संवेदनशील जवाब बाहेक गणेशको ज्यान जोगाउनका निम्ति गरिएको प्रयासलाई संसदमा जानकारी दिँदा उनी भावुक समेत बने।
हामीले हिजो अथाक प्रयास गरेको, प्लेन श्री एयरलाइन्स रेडी गरेको, पर्मिसनहरू लिनुपर्छ लिएकै हो, तर डक्टर्सहरूले स्टेबल राख्नु पर्यो, पेसेन्टलाई स्टेबलली ट्रान्सफर गर्नु पर्यो। अब उहाँको ब्लड प्रेसरै लो भइसकेको थियो। ब्लड प्रेसर लो भएको टाइममा हामीले उहाँलाई लाँदै गर्दाखेरि केही गरी घटना घटिहाल्यो भने त हामीले त बचाउने उद्देश्यले गरिरहेको हो नि त।
गृहमन्त्रीले संसदमा तत्काल जवाब दिएको विषयले संसदीय अभ्यास र संसदीय परम्परामाथिको विश्वास आर्जन हुने र सरकार जवाबदेही बन्ने बाटो भने सिर्जना हुने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।